सभामुख महोदय, मुक्त हलिया पुनर्स्थापना कार्यक्रम अन्तर्गत हलियालाई जग्गा खरिद, मर्मत र घर निर्माणको लागि दिइने अनुदानमा रु 56 करोड खर्च भएको देखिए पनि झन्डै रु 10 करोड भन्दा बढी रकम अनियमितता भएको र यस कार्यमा मालपोत कार्यालयका कर्मचारी र हलिया महासङ्घका अगुवाहरूको संलग्नता रहेको 2075 असोज 1 गते आजको गोरखापत्रमा समाचार प्रकाशित भएको बारे अर्थमन्त्री, गृहमन्त्री र भूमि सुधार मन्त्रीलाई यस सदनमा जानकारी दिलाउने व्यवस्थाको लागि सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। र तराई मधेसमा किसानहरूले रोपाइँको लागि मल पाउन सकेनन्। उपलब्ध अलिकति मल पनि प्रति बोरा रु 700 को रु 1200 मा कालोबजारी भइरहेको छ। यही स्थितिमा तराई मधेसको धान बाली उत्पादन घट्नेछ। के मल सस्तो र सुलभ हुनु पर्यो भनी माग राखेका किसानहरूलाई सरकारले व्यवस्था गर्न मिल्छ? यसबारे कृषि मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र साथसाथै सङ्घीय पुस्तकालयको तोडफोड गरी, त्यस कोठा तोडफोड गरी पुस्तकहरू धुलो मुनि बोराभित्र राखिएको पनि यहाँ अहिले चर्चाको विषय बनेको छ। केही दिन अघि राष्ट्रिय पुस्तकालयका पुस्तक धुलो र बोरामा राखिएको विषयमा एकजना मान्य सदस्यले यही सदनमा ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय पुस्तकालयको पुस्तकहरू अविलम्ब व्यवस्थित गर्नुपर्छ। सङ्घीय संसदको पुस्तकालय तोडफोड गर्ने र पुस्तक धुलो र बोरामा राख्ने काम किन गरिँदैछ? शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यू र सङ्घीय संसदीय संसदको यो मन्त्रीज्यू, सम्बन्धित मन्त्रीज्यूले यहाँ सदनमा जानकारी दिलाउने व्यवस्था होस्। धन्यवाद।